काठमाडौँका मन्त्रालयहरूले कर्णाली क्षेत्रमा के उत्पादन हुन्छ, तराईमा के उत्पादन हुन्छ अथवा जङ्गलभित्र के उत्पादन हुन्छ थाहा नै छैन। जस्तै यहाँले हेर्नुभयो भने अहिले यो तिहारको बेलामा ड्राई फ्रुट्स भनेर इन्डियाबाट नै आउँछ होला, प्रशस्त मात्रामा काजु आउँछ होला, ड्राई फ्रुट आउँछ होला, करोडौँमा आउँछ त्यो। र यहाँले हेर्नुभयो भने गोवाको जङ्गलमा, एकचोटि म गोवाको जङ्गलमा घुम्ने अवसर परेको थियो मलाई। त्यो गोवाको जङ्गलमा काजु यति प्रचुर मात्रामा त्यहाँ छ, जङ्गलमै छ।
जङ्गलभित्र?
र जुन ठाउँको जङ्गल झन्डै झन्डै हाम्रो मकवानपुर, धादिङ, चितवन जस्तै त्यत्तिको मौसममा उत्पादन हुन्छ। र मकवानपुरमा यदि हामी त्यो त्यहाँको सामुदायिक वनहरूसँग समन्वय गरेर यदि हामी त्यहाँ काजु खेती गराउन सक्यौँ भने हामी काजु देशलाई आवश्यक पर्ने काजु मात्रै होइन कि हामी दक्षिणमा भारत नभए उत्तरमा चिनलाई निर्यात गर्ने काजु उत्पादन गर्न सक्छौँ। त्यस कारणले उत्पादनको क्षेत्रमा अथवा उत्पादित वस्तुहरूको ट्रेडिङको क्षेत्रमा प्रशस्त मात्रामा अवसर छ, तर हाम्रो ध्यान छैन। हामी केवल थोरै तलबमा विकसित देशहरूमा सस्तो लेबरको रूपमा मान्छेहरू पठाउन र हामी आफै पनि जान हामी उद्यत छौँ, जहिले पनि तयार छौँ। उत्पादन क्षेत्रमा कसैको ध्यानै छैन।